So what's up beautiful people and welcome back to my another vlog. र हिजो त पानी परेको थियो, ओए डेली हो यस्तो त। हिजो पानी परेको थियो अनि आज चाहिँ पानी परेको छैन, हल्का घाम लाग्ला जस्तो भएको। अनि यस्तो बाबाले बादल देखाएको छ। अनि म चाहिँ कोही छैनन्, सब दसैँ तिहार सकेर घर गइसके, म एक्लै हो। अब त्यही भएर यसो भिडियो बनाउनु डाँडातिर निस्किनु पऱ्यो। अनि गाउँको बसाइ पनि यो वर्षको अन्तिम अन्तिम हो, त्यही भएर म चाहिँ डाँडातिर यसो भिडियो बनाउनु निस्किनु पऱ्यो भनेर निस्किन थालेको। भर्खर चाहिँ चिया खाँदै हो, कोही छैनन् केटा हो, सब गइसके, एक्लै भइसकेँ म चाहिँ। त्यही हो, अरू त के भन्नु छ र। यो घर लास्ट बलियो रहेछ यार, म सानो हुँदा पनि यस्तै थियो, यस्तै भत्किएको थियो, आजभोलिसम्म यस्तै छ यार। अनि यो नफल्या रहेछ क्या, बेडुला खानु मन लाग्थ्यो, बेडुला फल्या नि रहेछ। अनि कोदोहरू त सब ढल्या छ। अस्ति रातिदेखि त डेन्जर पानी आयो आजसम्म। यसले कस्तो डेन्जर घाँस बोकेर आयो, लजाउँछ है यहाँ भिडियोमा देख्यो भने। लजायो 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 लजायो, हाँस्यो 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 बाबु हाँस्यो, हाँस्दैन यो त। कस्तो बवाल काक्रा फले यहाँनिर। ठ्याक्क म यहाँबाट निस्किने काक्रा फल्ने भए, ऊ यहाँ काक्रा देखेन, ऊ यहाँनिर छ, खालि टिपेर खानुपर्छ।
ल केटा हो, म चाहिँ यहाँबाट अब निस्केको डाँडामा जान भनेर, कोही छैनन्, एक्लै हो। अब बाटो हिजो पानी आएको थियो नि त, त्यही भएर बाटो सब बिग्रिएको छ। हेरौँ अब मिल्यो भने म त्यो डाँडासम्म बाइक लग्छु भनेको, मिल्छ कि नै। आम्मामा, ढुङ्गै ढुङ्गा छ बाटो, चिप्लिन्छ है यार बाटो, फेरि पुरै ढुङ्गै ढुङ्गा क्या लास्टै। त्यही भएर ऊ यहाँदेखि हामी पहिला जाने, अब यहाँबाट बाइक जाने भए त लिएर जानुहुन्थ्यो। यहाँबाट बाइक जान्छ कि नै चेक गरौँ है, बाइक गयो भने चाहिँ मजा आयो। देखो पवनले यहाँबाट नाच्छ होला यार केटा, म यहाँबाट लग्न चाहेन बाइक, अहिले अड्क्यो भने बिजोग हुन्छ यहाँ, त्यही भएर सेफ्टी फर्स्ट।
यहाँदेखि बाइक लिएर आउँछु भनेको थिएँ, फेरि एक्लै भएँ। अनि चिप्लिन्छ भनेर बाइक नल्याई म एक्लै एक्लै आएँ। बादल त हटिसकेको रहेछ, होइन छ अझै अलिअलि। बाइक लिएर आउँछु भने भएन, एक्लै भएँ। अनि बाइक चिप्ल्यो भने अहिले अड्किन्छ, त्यही भएर। कति फोहोर गरेर रहेछ नि यार यहाँ त। आम्मामा, यति धेरै बियर यो रक्सीहरू कसले खान्छ यार गाउँमा, लास्टै फोहोर गर्न थालेछ नि यहाँ त। डेन्जर फोहोर भएछ, यस्तो फोहोर गर्नु त भएन नि। सिसा सिसा होला यार यहाँ त। आहा, एक्लै हो, कोही छैन नि, एक्लै डुल्नु पर्यो। अब भोलिदेखि त म पनि जान्छु। यहाँबाट यस्तो बवाल भ्यू देखाएको छ यहाँ, अलि उतादेखि राम्रो देखिन्छ होला। जे होस् आज चाहिँ घाम लाग्यो, घाम लाग्ला जस्तो थिएन, झन्न घाम लाग्यो। अब पानी नपऱ्यो हुन्थ्यो, भोलि फर्किने हो। बाटोहरू पनि पुरै चिप्लो भएको, आज हिँड्नुहुन्न, त्यही भएर यसो डाँडातिर भ्यू हेर्न निस्क्यौँ भनेर आएको म चाहिँ। यहाँबाट हेरौँ कस्तो देखिन्छ। बादलहरू सब खुल्न थालेछ। ओ यो चाहिँ हाम्रो इस्माकोट, यस्तो बवाल देखाएको छ। आकाशहरू पनि आम्मा पुरै निलो आकाश। यहाँबाट चाहिँ यस्तो बवाल भ्यू देखाएको छ यहाँ, हल्का बादलहरू। म सिनेमेटिक सर्ट्सहरू लिन्छु यहाँको। अनि यहाँ तल बाटो छ, यहाँ तल खोला, अनि यता चाहिँ स्कुल भइहाल्यो। अनि हामी बुटोल जाने चाहिँ ऊ यतैदेखि हो, अनि यताबाट पनि जान्छ। ल यहाँको एक दुईवटा सिनेमेटिक सर्ट्स हेरिदिउँ न। ल केटा, अब एक्लै भएपछि फोटो खिचिदिने मान्छे पनि कोही छैनन्, त्यही भएर त्यही सिनेमेटिक सर्ट्स लिने फर्किने मात्रै भयो। आज चाहिँ घाम लाएर आकाश यस्तो बवाल देखाएको छ, पुरै आमामा डेन्जर देखाएको छ, कस्तो बवाल भ्यू देखाएको छ। अनि यो चाहिँ हाम्रो घर चाहिँ ऊ यहाँनिर हो, घर यता। अनि यो चाहिँ स्कुल, म पढेको स्कुल चाहिँ यो भयो। अनि हेल्थ पोस्ट यो भयो। अनि यो किराखोर, यो चाहिँ मेरो मामा घर।
अनि यता हुँदै तमघास जाने, अनि यता नयाँ पोखरा भन्ने ठाउँ छेकिया। र त्यही हो केटा, अरू त के भन्नु। आज लास्ट लास्ट भएर यसो भिडियो बनाउनु निस्क्यौँ भनेर निस्केको। अनि इस्माकोट योपालि जान पाएन म, त्यस्तै त्यस्तै भयो। अब नेक्स्ट टाइम आयो भने जान्छु, त्योभन्दा अघिल्लो पटक गएको थिएँ, त्यही भएर। त अब गाउँतिर कोदो काट्ने सिजन आइसक्यो, त्यतातिर त काटिसक्नु भएछ। यहाँनिर कोदो काट्ने अब स्याहार्ने सिजन आयो। हाम्रो बुढो घर चाहिँ हो यहाँनिर देखाएको छ, पुरै कोदो काट्ने बेला भए, कोदो पाकिसक्यो अब। त्यही हो केटा हो, अरू त के भन्नु, दिनदिनै एउटै कुरा। ल केटा, म चाहिँ डाँडोदेखि फर्किसकेँ। अब घर गएर खाना खाएर यताउति निस्किनु पर्ने छ। हेरौँ अगाडि के हुन्छ, सब हेर्दै जाऊँ। ए आम्मामा, यहाँ त डेन्जर भएछ नि केटा हो, पुरै कुरो लागेछ नि त यहाँनिर। ए त्यो प्यान्ट त्यो गुन्द्रोमा बस्यो, गुन्द्रोको सब झुस टिपेर खतम, बाटोमा हिँड्यो कुरो लाग्यो। तर यहाँनिर लास्टै फोहोर भएछ कि, सब फोहोर फाल्ने ठाउँ भएछ यार। यहाँ अब दुईजना भएको भए यहाँ बाइक लिएर आउँछु भनेको थिएँ, एक्लै भएर अलिक चिप्लिन्छ कि भन्ने डर लाग्यो, अनि त्यही भएर बाइक लिएन। हल्का हिजो पानी परेको थियो, चिप्लो चिप्लो छ। अहिले फेरि बाइक एक्लै भएको बेला बाइक लड्यो भने त ल्याङ भयो नि केटा हो। ऊ हरिङ्गालको गोलो भने किम्लाको गोलो रहेछ। ल अब स्कुल टाइम पनि भयो। मेरो बाइक चाहिँ ऊ यहाँनिर छ, यहाँबाट चाहिँ म फर्किन्छु। अब हिलो हिलो भएको बाइक हिजो मात्रै बनाएको, सब बेरिङहरू फुटेर भुइँभरि भएको थियो। त्यो बाइकको मिटरमा त फ्युल त जिरो देखाइरहेछ त। अब न्युट्रलमा झर्ने सब ओह्रालो छ घरसम्म, न्युट्रलै जान्न है। ल ल ल ल केटा, झन् आज 2 हप्तामा बाइक बन्यो, पुरै टायर जाम भएको थियो। म ह्यान्डल बेरिङको आवाज आयो भन्दा केही नगरेको, बेरिङहरू त सब फुटेर एउटा एउटा टुक्रा निस्केको क्या, अनि भित्रको गेडा पनि फुटेर टुक्रा टुक्रा भएको। झन् हिजो बन्यो, यहीँ घर नजिकै ग्यारेज थियो, त्यहाँ लगेर झन् बेरिङ पनि पाइयो, अनि त्यही भएर बनाएँ। अनि हिजो पानी आएको थियो, भिडियो बनाउनु पनि पाएन, बाइक लिन गएको, त्यस्तै त्यस्तै भयो। तर आज चाहिँ यस्तो घाम लागेको थियो, त्यही भएर डाँडोतिर भिडियो बनाउनु निस्किन्छु भनेर निस्केको। अझै पनि बादल लागेको छ, घाम लागेको छ, सायद आज पानी नआउला। है खुट्टा चिप्लियो, खुट्टा चिप्लियो, झन्डै लडायो यार, ब्रेकबाट खुट्टा चिप्ल्याएको थियो। यस्तो चाहिँ को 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 हुन्छ यार, मेरो त धेरै जसो हुन्छ। अब पछाडि बस्दाखेरि त यस्तो खुट्टा चिप्लिन्छ झन्। है बाटो यार ढुङ्गै ढुङ्गा छ क्या, आम्मामा, हिलो भएको पनि छुट्टै कुरा हो। यस्तोमा यहाँ कसले लडाएछ यतातिर, कस्तो ह्यान्डल टाइट भयो जस्तो लाग्यो हौ मलाई त। ल यहाँबाट घरै लगिदिउँ क्या बाइक।
आरामसे नहाँस्ने। तपाईँलाई मेरो भिडियो बनाउनु छ, सबै देखाउनु। यहाँ उ छन् सेबीहरू, यस्ता गिठाहरू छन्, ल फलफुलहरू खाने उ त्यही छन्, बेलौतीहरू उ खानुहोस्।
तपाईँले सरकारी जागिर खानु अरे, केमा जागिर खानु?
सरकारी जागिरमा
के हो सरकारी जागिर?
के गर्ने हो, केटाकेटीलाई खाना दिने, हाँसी लाग्ने चिन्नु।
होइन होला,
हामीले सरकारी जागिर खाइयो, त्यही नै ठुलो भाग्य हो।
स्याबास। ल यहाँ के के फलेछन् देखाइदिनु ल।
सबै यो सेमी फलेछ है, ल हेर्नु हजुर।
काक्रा फलेछन् कि नै? काक्रा फलेछन् कि नै?
काँक्रा, अब काँक्रा फेरि सिजन गयो,
यता त फले जस्तो देख्छु म त,
त्यही बल्ल सिजन आउँदैछ, आउँछ फल्छ,
होइन होला।
सिजन खाँदा फेरि खान पर्छ। यहाँ हेर, मेरो पनि आउँछ, हेर त कति दामी आउँदैन मेरो नाच अब
ल ल यसले मेरो फोटो खिचिदिएको अरे यहाँ है। मेरो फोटो कसले खिचिदिएको?
मैले खिचेको नि, खिच्नु पऱ्यो नि।
ल स्याबास है। एउटा फोटो कति रुपियाँ?
कति रुपियाँ 5
हेलो काली, घाम लागेको केटा हो, घाम लाग्यो।
5 रुपियाँ दिने।
म चाहिँ डाँडातिर निस्किन्छु यहाँबाट। दाने मस्त जान्नुहोस्
औ म त काममा जान्छु, गएँ म त तल।
कहाँ हो? बाई बाई गर्दै सबैलाई, हेलो भन्दै
बाई हेलो गाइजहरू, बाई।
बाई बाई। केटा हामी चाहिँ अब यहाँ मकै छोडाउने मेसिन लिन भनेर जान थालेको। के हान्नुपर्ने रहेछ यार। एत न्युट्रलमा हिँड्छ गियरमा रहेछ। वान ट्याप हो, वान ट्याप। यसको पनि ह्यान्डल बेरिङ सेट नभएको रहेछ। बस आइज। मेरो बाइक चाहिँ यहाँ छ, मेरो बाइक पक्क अहिले आएर ठ्याक्क हामी brake guard crash guard holding भयो, अहिले आएर क्र्यास गार्ड हाल्न छ। पहिला चाहिँ हामी मकै छोडाउने मेसिन लिन जानु पर्यो। म घर बसेदेखि यो बाटो बनेन, म ठ्याक्क बुटोल जान्छु तब यो बाटो सोर्छ नि, यो चिल्लो हुन्छ यो बाटो। फेरि म भएको बेला मात्रै बन्दैन। के हो के यस्तो यार, यस्तो छ बाटोको हालत। सधैँ यही बाटोलाई कति नराम्रो भन्ने, कति नराम्रो भन्ने, बाटोले नि मलाई सराप्यो होला यार। दिनदिनै मलाई कति नराम्रो भनेको भन्दै। यहाँ स्कुलको बिदा भयो क्या, हाम्रा दिन हरायो केटा, यहाँ पढ्ने दिन हरायो यार, स्कुलमा पढ्ने दिन हरायो। ला पढ्ने दिन हरायो केटा हो, पढ्ने दिन हराए, पढेर सकियो, त्योभन्दा धेरै पढ्न सकिएन, के गर्ने, यस्तै छ जिन्दगीमा, मरिलानु के छ र। ठ्याक्क घरबाट 20 रुपियाँ चोरेर आयो दिउँसो, रम्मा चाउचाउमा तातो पानी हाल्यो खायो, रमाइलो थियो। त्यो फेरि घर फेरि धेरै टाढा नि होइन, 1 मिनटमा घर पुगिन्थ्यो। त्यही पनि केटाहरूको दैलो हेर्न लगाएर खाजा खान घर नजाने, यहीँ पसलमा चाउचाउ किन्ने खाने दिन थिए, सकियो आजभोलि तिनी दिन। अब कहिले आउँछ केटा हो यस्तो दिन? अब यता बाटो कस्तो छ यार, कन्टेन्ट बन्ला यार मेरो फेरि आजको कन्टेन्ट बन गए भाइ, कन्टेन्ट बन गए वाला भिडियो बनाउनु पर्ला फेरि। कहाँ डिस त्यो हिलो पुरै छोइएछ कि हिजो यसमा। जे होस् बाइक देख्दा झम्पट भए पनि पावर चाहिँ बवाल छ यार यो बाइकको, यस्तो मजा आउँछ चलाउन। हल्का त्यो ह्यान्डल बेरिङको आवाज आयो, गडाक गडाक हान्दा त्यो भयो भने त यस्तो मजा आउँछ यो अफ रोडमा। मलाई एकपटक 4B चलाउनु मन छ क्या यो बाटोमा। यता बरु बाटो सोर्दैछ यार, जुन मेन हाम्रो घरतिरको बाटै सोर्या छैन।
सबै टाढो
जहाँ जहाँ अलि गाडीहरू धेरै हिँड्छ त्यहाँको बाटो सोर्या छैन, जहाँ अलि मान्छे अलिअलि हिँड्छन्, मान्छे हिँड्ने बाटो त के सफा गर्नु पर्थ्यो र, मेन त गाडी हिँड्ने बाटो बनाइदिएको भयो भने। पागल छन् यार नेताहरू, एउटा सिग्नेचर गर्न नआउने एउटा अध्यक्ष छन्। रिजक छ केटा हो गाउँको हालत। आन्दोलन भयो भने फेरि आउनु पर्ला भनेको आन्दोलन पनि भएन। गाउँमा त केही चेतै बसेको छैन कि यस्तो यस्तो कुरामा त। आन्दोलन भयो गयो, मासु मासु भ्याउँदो हो कि के भन्थे त्यस्तै भए। कहाँनिर कहाँ बाइक यहाँ ल
त्यहीँ लड्केको थियो।
राजु घरतीले बिहान बिहानै बाइक पल्टाएको ठाउँ। कृपया बाइक चलाउन आउन्न भने ह्यान्डल नसमातौँ भन्न भएन। भिडियो हेरेको यहाँ के अड्क्यो, कहाँ गयो? टेक्नी छैन ओए,
बस्यो
खै र ए यहीँ रहेछ भयो। अब यो उसमा स्टार्ट हुन्छ कि नै यार?
त्यो त्यहीँबाट बिगार्यो।
कस्तो अगाडिबाट यसको के को आवाज आइरहेको? डिस्प्याड सकिएछ अगाडिको, स्टार्ट भयो। अगाडिको डिस्प्याड सकिया जस्तो छ कि हिलो बसेको लास्टै आवाज आयो डिस्प्याड यार। हाइट यसपालि चाहिँ यो बाटोमा धेरै चाहिँ हिँड्यो होला यार, के को भिडभाड छ यहाँ त पुरै। आम्मा क्या चल रही है इधर, साथी दाइ आछन्।
डिस प्याडबाट त डेन्जर आवाज आयो यार केटा यार। मेरो सेम यस्तै अगाडिको बेरिङ सब फुटेको थियो अनि टायरै जाम भएको क्या। अनि त्यसपछि डिस प्याड फेरेको, डिस प्याड नै अर्को परेछ, त्यो छोइएर त्यो जाम। बेरिङको त एउटा एउटा गेडा फुटेर झिक्न पनि यस्तो गाह्रो भएको थियो। त्यो अझ भित्रको बाहिरको बेरिङ त बरु फुट्यो निस्क्यो, बाहिरको त निस्क्यो भित्रको निस्केन। सला के हो यो बाटो, के हो यो, के हो? यताको बाटो सोर्दियो रहेछ क्या यार। यहाँ कहाँ जाने बाटो अरे यो? मान्छे हिँड्ने बाटो सोर्नु छैन, यहाँ धान खर बोक्ने बाटो सोरेर बस। टेक्ने कहाँको हाल्दैन।
म चाँड हाल्नु टेक्नु हो क्या टेक्ने।
आम्मा यो बाटो पानी पऱ्यो भने त डेन्जर चिप्लो हुन्छ होला यार यो बाटो त। यो चिन माउन्टमा यस्तो लेभेन्डी हालेर जुगाड गरेर बनाएको भिडियोमा देखियो कि नै। केटाहरूलाई एउटा चिन माउन्ट पठाइदिएँ भनेको चिन माउन्ट पनि पठाइदिएनन्। मेरो चिन माउन्ट खसेछ।
हाम्रो
ल म चाहिँ यता बारीतिर अब यहाँ सुन्तला पाकेको रहेछ नि, सुन्तला टिपेर खान पर्ने हुन्छ। तर कसरी टिप्ने भन्ने कुरा डेन्जर फले उता यता। अनि यहाँ सब काँक्राहरू एक दुई डेन्जर फले। यहाँ त एउटा टिपेर खाने जत्रो काँक्रा थियो, यो टिप्नु पर्ने हो। अहिले एकछिनमा टिप्छु। यहाँ म बिहानदेखि हेरेको रहेछु, तर यहाँ बाङ्गो काँक्रै देखेन कि म। बाङ्गो काँक्रा देखाए भए टिपेर खान्छु भनेको एउटा भेट्दिनँ त यार। त्यही हो, अब यहाँ सुन्तला टिपेर खानु पऱ्यो, अनि त्यसपछि बल्ल काँक्राको पनि यसो गर्नु पर्ला। केले झिक्ने हो सुन्तला? ल अन्त केटा म चाहिँ अब काँक्रो चोर्न थालेको। यो ड्रागन फ्रुट पनि फलेको छ यहाँनिर। अघिल्लो पटक आउँदा त खान पाएको थिएँ, अहिले चाहिँ पाकेको छैन। अब चाहिँ मैले यहाँबाट काँक्रा चोर्नु पर्ने हुन्छ। ल केटा हामी चाहिँ यहाँ फोटोसुट गर्ने भनेर आएको, केटाहरू यता छन्। अब यहाँ फोटोसुट गरेर सक्यो, हामी चाहिँ यहाँबाट फर्किन थालेको। हाँस्छन् यार केटाहरू भिडियो बनाउँदा। ल हामी चाहिँ ऊ यता जाने हो, यहाँबाट घर त देखिन्न, यहाँदेखि यता हाम्रो घर चाहिँ। चिन माउन्टहरू छैन, भएको नि एउटा लगाएको, त्यही पनि जुगाड गरेर भिडियो बनाउनु पऱ्यो। तेल कति छ हेरिदिउँ यार, बुटोल पुग्ने तेल छ भनेको नरहेछ यार। ल अब चाहिँ हामी यहाँबाट फर्केर जान्छौँ, भिडियो चाहिँ अरू हेर्दै गरौँ ल।